सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। र म आज के विषय लिएर आएको छु भने एकजना हाम्रो घिमिरे परिवारबाट चाहिँ एमालेको हुनुहुँदो रहेछ उहाँ, र जुन यो म्यासेज गर्नुभएको छ अनि यो दुईटा म्यासेज म उहाँलाई के भन्न चाहन्छु भने एउटा पार्टीमा बसेर तपाईहरुले यो गाउँमा झगडा गर्ने काम नगर्नुहोस्। म कुनै पनि पार्टीमा छैन अहिलेसम्म। यदि हामीले विदेशमा हुँदाखेरि त अब त्यो भोट हाल्ने कुरा भएन, तर यदि म त्यहीँ भइराखेँ भने पनि यदि राम्रो काम गर्दैनन् कसैले भनेदेखि एमाले, माओवादी, काङ्ग्रेस कुनै पनि पार्टी मलाई त्यो भोट हालेर केही गर्नु छैन। र म तपाईलाई फेरि दोबारा मैले यस्तो म्यासेज देखेँ, जुन तपाईले अर्को म्यासेज गर्नुभएको छ त्यो म्यासेज मैले फोटो चाहिँ खिचेर राखेको छु, तर त्यो म्यासेज हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी, मेरा गाउँका आमा बुबा, काकी काका सबैजना हुनुहुन्छ नि, उहाँहरूले त्यो म्यासेज हेर्न सक्नुहुन्न। त्यही भएको कारणले त्यो म्यासेज म पब्लिक गर्न चाहिनँ। मैले दोबारा भिडियो बनाउनु नपरोस्। यदि बनाउनु पर्यो भने तपाईले सुन्नै नसक्ने गरी गाली खानुहुन्छ हैन। र म कुनै पार्टीमा पनि आबद्ध छैन, म स्वच्छ नागरिक हुँ। हामी एउटा स्वच्छ नागरिक भएर बाँच्न पाउनुपर्छ। त्यही भएको कारणले हजुरलाई म चेतावनी दिँदैछु कि आइन्दा यस्तो म्यासेज नगर्नुहोला। त्यो जुन तपाईँले गाली गर्नुभएको म्यासेज चाहिँ मैले पब्लिक गरेको छैन। यदि मैले दोबारा भिडियो बनाउनु पर्यो र त्यो म्यासेज पब्लिक गर्नु पर्यो भने तपाईँको इज्जत, तपाईँको मान के हुन्छ भन्ने कुरा, तपाईँको औकात देखाउनु भयो भने नि म यो सबै म्यासेज पब्लिक गरिदिन्छु। हस् त, धन्यवाद। तपाईँ मेरो मान्ने मान्छे हुनुहुन्छ जस्तो लाग्छ, किनभने तपाईँले जुन हाम्रो काकाहरूको फोटो हाल्नु भएको छ, लोकमुनि सर, अनि त्यहाँबाट ज्वाला प्रसाद घिमिरे, गोपाल घिमिरे, उहाँहरूको फोटो हाल्नु भएको छ। त्यही भएको कारणले तपाईँलाई म सम्मान गर्छु। पार्टीको कारणले यस्तो काम नगर्नुहोला भन्न चाहन्छु। म तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि पार्टीको कारणले त्यो नगर्नुहोस्। हामी पनि एउटै गाउँ।